त्यति बेला कुखुरा खाने स्याल थियो। कुखुरा खाने स्याल भएका बेला कुखुरा हरायो भनेर स्याल नभएपछि अब कुखुरा हराउँदैन। त्यस बेला राज संस्था थियो, अब राज संस्था छैन। उहाँहरूले त केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु, उहाँले दिएको सदस्यता हो र मलाई। पहिले इमान्दार थियो, सोझो थियो त्यो मान्छे, पछि ब्याङ्कमा काम गर्ने मान्छे। त्यसो भएर आदत के बनेछ भने उधारो हुँदैन। हिन्दीमा एउटा उखान भन्छ, मौत आती है तो चिट्टी के पैर उगाते हैं। यो सबै हिसाब, यिनको विगतको हिसाब जनताले राखेका छ। यिनका फिटफिटी जनताले ट्याप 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 ट्याप। तपाईँहरू आउनुहोस्, स्वस्थ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ, बत्ती निभाइने छैन, मतपत्र च्यातिने छैन। अब बत्ती निभाउन पाइँदैन, बाक्सा साट्न पाइँदैन। अब तपाईँले बबुल रोपेर सुन्तला खोज्नुहुन्छ। हामीले बडो मुस्किलले बनाएको, लडेर बनाएको संविधान, यसमाथि कसैले खतरा पैदा गर्छ भने हाम्रो पार्टीले झप्पु दिन्छ। केपी ओली चुनावबाट आउँछ, संसदीय दलको नेता चुनावबाट भएको। झलनाथ खनालजीसँग चुनाव लडेर म संसदीय दलको नेता छानिएको थिएँ। पछिल्लो पल्ट कसैले पनि लड्ने आँट गरेन। देश चलाउने भनेको दौड प्रतियोगितामा अगाडि जानेले देश चलाउने हो र? दुई ठाउँबाट चुनाव हार्ने, संविधान सभामा आउने, स्प्रिङ बोर्डमा ठ्याक्क उफ्रिए जस्तो गरेर प्रधानमन्त्रीमा जम्प। चुनाव हारेको संविधान सभा सदस्य, संविधान सभाको संवैधानिक समितिको सभापति जम्प, अर्को स्प्रिङ बोर्डबाट फेरि जम्प, फेरि अर्को स्प्रिङबाट हाई जम्प। मलाई धम्काएर प्रधानमन्त्री चाहियो। कसरी ती झुटा आरोपपत्रहरूको पुलिन्दा पेश गरेर। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो धरहरा, इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ उहाँलाई। पूर्व पश्चिम रेल बन्दैछ। अब हामी काम गर्नका लागि सरकार बनाउने हो, काम गर्नका लागि सरकारमा जाने हो र देश विकास गर्ने हो भने, काम गर्ने हो भने हाम्रो नेतृत्वको सरकार चाहिन्छ। अब बाँदर लिएर बस्ती बसाउँछु भन्ने ठानेको कहाँबाट हो? गुरुको उफ्रियो फेरि।